तपाईँको यो अभियानमा सफल हुनुहोस्, नेपाललाई विश्व सामु चिनाउन तपाईँ सफल रहनुहोस्। शान्ति नेपाली समाज बेलायत यही शुभकामना व्यक्त गर्न चाहन्छ र तपाईँलाई यस स्टेजमा ल्याएर सम्मान गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ र यहाँका आगामी दिनहरू सहज र सरल बनुन्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, कलाकारज्यूहरू अनि उच्च मनोबल र दृढ इच्छा शक्तिका साथ नेपालबाट पाल्नुभए बेलायतको बर्मिङघम र यसको सेरोफेरोमा दुःख सुख प्रवासी जीवन बिताइरहनुभएका आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै न्यानो अभिवादन साथै नमस्कार, सेवारो, फ्याफुल्ला अनि जोजोलोप्पा। अनि त्यसरी नै एकजना साइकल यात्री आएको छ भनेर सुन्ने बित्तिकै त्यो साइकल यात्री नेपालको हाम्रै नेपाली दाजुभाइ हो, उसको कुरा सबैले सुन्नुपर्छ भन्ने अति स्वच्छ र पवित्र भावनाले केही समयको निमित्त यो माइक्रोफोन दिनु हुने शान्ति नेपाली समाज बेलायतलाई हार्दिक धन्यवाद दिँदै मेरो व्यक्तिगत परिचय, विश्व भ्रमणको उद्देश्य अनि यात्रा गर्दै गर्दै यहाँसम्म आउँदाका केही तिता मिठा अनुभवहरू हजुरहरूलाई म राख्न गइरहेको छु। मेरो नाम लोक बन्धु कार्की, ताप्लेजुङको साँगुमा जन्म। पहिले म टिचिङ ब्याकग्राउन्डको मान्छे। 12-14 वर्ष पहिले नेपालमा द्वन्द्व थियो, अशान्ति थियो, त्यस्ताका शान्ति र भाइचाराका कुराहरू धेरै हुने गर्थे र मैले आफ्नो जागिर छाडेर पैदल यात्रा 1.5 वर्ष 67 जिल्ला अनि तराईका जिल्लाहरूमा 6 महिना साइकल यात्रा, नेपालमा 2 वर्ष यात्रा गरेर 2004 को डिसेम्बर 7 मा वर्ल्ड टुरमा निक्लेको थिएँ र मैले घुम्दै घुम्दै यहाँ आइपुगेका देशहरू हुन् Nepal, India, Bhutan, China, Bangladesh, Burma, Thailand, Malaysia, Singapore, Indonesia, Brunei, Papua New Guinea, Philippines, Cambodia, Vietnam, Laos, Sri Lanka, Maldives, Pakistan, Afghanistan, Iran, Turkey, Cyprus, Syria, Lebanon, Jordan, Israel, Egypt, Sudan, Central African Republic, Ethiopia, Uganda, Kenya, Tanzania, Rwanda, Burundi, Zambia, Zimbabwe, Malawi, Mozambique, Swaziland, Lesotho, South Africa, Botswana, Namibia, Angola, Congo, Congo Brazzaville, Gabon, Cameroon, Chad, Niger, Nigeria, Benin, Togo, Ghana, Burkina Faso, Ivory Coast, Liberia, Sierra Leone, Guinea, Guinea Bissau, Gambia, Mauritania, Senegal, Mali, Brazil, Uruguay, Paraguay, Bolivia, Chile, Peru, Ecuador, Colombia, Venezuela, Panama, Honduras, Nicaragua, Salvador, Guatemala, Belize, Mexico, USA, Dominican Republic, Haiti, Jamaica, Mongolia, East Timor, UAE, Germany, Luxembourg, Belgium, Netherlands, Denmark, Sweden, Norway, Finland, Czech Republic, Hungary, Bulgaria, Romania, Hong Kong, Macau, Taiwan, Japan, Switzerland, Austria, Poland, Lithuania, Latvia, Estonia, Portugal, Spain, France हुँदै युके, एसिया, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका र युरोप गरी 133वटा देशको यात्रा गरिसकेको अवगत गराउन चाहन्छु। 153को लक्ष्य, अन्य 20वटा देश बाँकी छन्। यो मैले चलाएको अहिले 7औं नम्बरको साइकल हो। 5औं नम्बरको पासपोर्ट मैले बोकेको छु भने मसँग 3-4वटा फाइल छ जो आफूले घुमेका देशका पत्र पत्रिकाले बनाएको र एप्लिकेसन लेटरले भरिएका छन्। मेरो यात्राको माध्यम साइकल भएकाले निश्चय नै यो सजिलो छैन। सामान्य उकाला ओह्राला, घाम पानी, धुलो धुवा, ट्राफिक जाम त भइरहन्छन्, यिनीहरू सधैँ नै भइरहने हुन्। अप्ठ्यारो पक्ष चाहिँ के भने उकालोमा साइकलले मलाई बोक्दैन, आफैले साइकल बोक्नुपर्छ। केही देशमा लेफ्ट ह्यान्ड साइड त केही देशमा राइट ह्यान्ड साइडदेखि साइक्लिङ गर्नुपर्छ। जहिले पनि नयाँ बाटो नयाँ ठाउँ हुँदै अघि बढ्नुपर्छ। आज देखे भेटेका मानिसहरू भोलि देखिन्नन्, भोलि देखेका मान्छेहरू पर्सि भेटिँदैनन्। बरु सपना कहिलेकाहीँ दोहोरिएलान्, तर मेरो यात्राका विगतका तिता वा मिठा कुनै पनि क्षणहरू दोहोरिँदैनन्। अनि गाँसबासको टुङ्गो हुँदैन। जहाँ पुग्दा रात पर्यो त्यहीँ रात कटाउनु पर्ने, जहाँ जे भेट्यो त्यही खानुपर्ने हुन्छ। र यसरी रात कटाउने सवालमा मैले एसियन र अफ्रिकन देशहरूमा मन्दिर, मस्जिद, चर्च, गुम्बा, गुरुद्वारा जस्ता धार्मिक स्थललाई बढी प्रयोग गरेँ भने दक्षिण अमेरिका, उत्तर अमेरिका र युरोपका देशहरूमा अन्डर the bridge अथवा पुलको मुनिबाट झाडी, cyber cafe, coffee shop, bus station, railway station, airport, sea beach जस्ता ठाउँहरू बढी प्रयोग भए र मैले जहाँ जहाँ नेपालीहरू भेटेर नेपालीहरूको साथमा त्यहाँ मैले गाँसबास गरेको छु। त मानिसहरूले प्रश्न गर्नुहुन्छ के सम्भव छ?
हराइँदैन, बाटो थाहा हुन्छ भन्नुहुन्छ। यसमा दुईवटा कुरा हुन्छन्। एउटा कुरा मैले world map, continental map, country map, city map, road map सबै बोकेको हुन्छु र त्यो अध्ययन गरेर यात्रा गर्ने हो र कन्फ्युज भयो भने सोध्ने हो। र दोस्रो कुरा, म मेरो साइकल भारीतारी सँगै हुन्छु। अब यो ठाउँबाट उता ठाउँ जा, त्यहाँ जा भन्दा भित्रभित्र हराउन सकिन्छ। अब म मेरो साइकल भारीतारी सँगै भएपछि हराउने कुरै भएन। यो पृथ्वीबाट चाहिँ उछिटिएर अर्कै ग्रहमा त जाने होइन क्यारे, यही पृथ्वीमा रहने हो र त्यो भएर पनि म हराए जस्तो लाग्दैन। अनि डर लाग्दैन भनेर मान्छेहरूले प्रश्न गर्नुहुन्छ। डर लाग्छ नि, म पनि मान्छे हो, ममा मुटु छ, मन छ, डर लाग्छ। तर कस्तो हुन्छ भन्दाखेरि यात्रा गर्दा गर्दै कहिले यस्तो ठाउँमा यस्तो ठाउँमा पुगिन्छ, कहाँको मान्छे कहाँ पुगेको हुन्छ, सुनसान हुन्छ, अन्धकार हुन्छ, एक्ला ठाउँ हुन्छ, अनि त्यहाँ कुनै विकल्पै हुँदैन, केही विकल्पै हुँदैन। जबसम्म मान्छे होसमा हुन्छ तब न मान्छेलाई डर लाग्ने हो। मेरो शरीरले आराम मात्रै खोजिरहेको हुन्छ, आँखा चिम्म चिम्म गर्न मन पराइरहेको हुन्छ आँखाले। अनि म अब गलेको थकेको अनि पसिना र धुलोहरू डुङ्गती गराइरहेको हुन्छ शरीर। अनि म ती घट्ट निदाउँछु, अनि निदाएपछि त बिहान उज्यालो हुन्छ र त्यो कता कता डर पनि आफै डराएर भागे जस्तो मलाई लाग्छ। र अर्को कुरा, समग्रमा यात्राको 80-85% भनेको दुःख कष्ट अनि अभाव हुन्छ, 15-20% रमाइलो पनि हुन्छ र दिनमा रमाइलो हुन्छ। यसरी मैले यात्रा गरेर हिँड्दा पैदल हिँड्ने, साइकलमा हिँड्ने, विभिन्न सवारी साधनमा हिँड्ने मानिसहरूले होला मैले लगाएको नेपाली वेशभूषा अन्य देशका मानिसहरूले लगाउने भन्दा फरक भएर अनि यो साइकलमा सगरमाथा बुद्ध नेपाल लेखेका होर्डिङ बोर्डहरू सबैतिर भएकाले अलिकति आकर्षक भएर पनि होला थुप्रै मान्छेहरूको नजर ममा पर्छ। अनि कसैले चाहिँ हर्न बजाएर welcome welcome गर्छन्, प्याप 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 गरेर, अनि कसैले नजिक आएर welcome, best of luck, congratulation, you are doing great work, यस्तै यस्तै ढाडसका शब्दहरू वर्षाउँछन्। अनि कसैले चिसो तातो पनि पियाउँछन् र कसैले दुई चार पैसा पकेट मनी पनि दिन्छन्। दिनमा त रमाइलो हुन्छ, त्यति गाह्रो हुँदैन। तर जब रात पर्दै पर्दै जान्छ अनि चिन्ता सुरु हुन्छ, आज कहाँ पुग्ने होला, कुन ठाउँमा रात काट्ने जो गर्नुपर्ने होला भन्ने हुन्छ। र बल्ल तल्ल रात काट्ने जो गर्यो अनि फेरि भोलिपल्ट पनि त्यस्तै हुन्छ, पर्सि पनि त्यस्तै हुन्छ। र यो यात्राको सबैभन्दा अप्ठ्यारो पक्ष भनेको रात काट्ने ठाउँ भेटाउनु हो, बास बस्ने ठाउँ भेटाउनु हो। र कहिलेकाहीँ त मलाई यस्तो लाग्छ यो रात चाहिँ कहिल्यै पनि नपर्दै हुन्थ्यो, सधैँ दिनै दिन उज्यालै उज्यालो भइदिए मेरो यात्रा सहजै सकिन्थ्यो होला जस्तो लाग्छ। र अर्को कुरा भनिन्छ, जब मान्छे आफ्नो माटोबाट टाढा टाढा हुन्छ उसमा माटोप्रतिको माया उति नै गाढा गाढा हुन्छ। करिब 12 वर्ष पहिले यात्रामा निस्केको मान्छे त्यसपछिका दिनहरूमा मैले नेपाललाई त्यति राम्रो गरी देख्न पाएको थिइनँ। तर यो बेलायतको यात्रामा विभिन्न ठाउँ पुग्दा मैले कता कता नेपाल अथवा एउटा सानो नेपाल, नेपालभित्रको सानो नेपाल चाहिँ यी पो आएको छ कि जस्तो मैले महसुस गरेको छु। नेपाली धेरै कुराहरूलाई चिनाउने कार्यक्रमहरू भएका छन्। जो नेपालीहरूको महान चाड दसैँ तिहारको उपलक्ष्यमा आयोजना गरिएको कार्यक्रममा म यहाँ तपाईँहरूसँग सहभागी हुन पाउँदा म धेरै खुसी छु, म अति हर्षित र धेरै रमाएको छु। र अर्को कुरा, मानिसहरूले मलाई प्रश्न गर्नुहुन्छ, अनि यो तपाईँ त राम्रो काममा लाग्नु भएको छ, अनि भएर संसार घुम्न त सानोतिनो खर्चले पुग्दैन होला, कसरी यो यात्रा गर्नुहुन्छ, खर्च कहाँबाट आउँछ भनेर सोध्नुहुन्छ। त्यो एकदमै जायज कुरो हो। त्यसमा के छ भने नेपाल सरकारले मात्रै एउटा चिठी लेखेको छ, त्यो चिठी भनेको चिनारी, यो नेपालको नागरिक हो, संसारको अग्लो हिमाल सगर माउन्ट एभरेस्ट नेपालमा छ, शान्तिका अग्रदूत लर्ड बुद्ध नेपालमा जन्मेका हुन् भन्दै नेपाललाई चिनाउने अनि शान्ति र भाइचाराको प्रचार प्रसार गर्दै हिँड्ने मान्छे हो, यसलाई भइपरि आएको खण्डमा सहयोग गरिदिनु भनेर एउटा चिठी लेखिदिएको हुन्छ, त्यति नै मात्रै हो। र प्रवासमा गएको नेपालीहरूकै साथ सहयोगले मैले यो यात्रा गरेको। 130वटा देश, 33वटा देश घुम्दा मैले 89 देशमा नेपालीहरू भेटिनँ। त्यहाँ मलाई धेरै दुःख भयो, कति दुःख कति दुःख, कहिले खाना नपाएर भोकै बस्नु पर्यो, कहिले सुत्ने पैसा नभएर बाहिर सुत्नु पर्यो। अनि भिसा र पानी जहाजको लागि पनि मैले धेरै दुःखहरू भोग्नु पर्यो, धेरै गाह्रो भयो। र अब घुम्ने करिब 20वटा देशमध्ये पनि 12-14वटा देशहरूमा नेपाली भेटिँदैनन्। यता Ukraine, Georgia, Azerbaijan, Armenia, Uzbekistan, Kyrgyzstan, Kazakhstan हुँदै उता मैले अघि बढ्नुपर्छ र त्यहाँ नेपालीहरू भेटिँदैनन्। र तपाईँहरूसँग भेट्दा म धेरै खुसी छु र आशा पनि राखेको छु। यो 12 वर्षको समय कम्ती होइन, अनि 133 देश भनेको म आफैलाई पनि त्यति थोरै जस्तो लाग्दैन। तर यो सफलताको श्रेय भनेको तिनै नेपालीहरू जसलाई मैले पृथ्वीका विभिन्न भूखण्ड र गोलार्धहरूमा भेटेँ, उहाँहरूले मलाई माया गर्नुभयो, विश्वास गर्नुभयो अनि सक्दो मन खोलेर सहयोग गर्नुभयो। र त्यसैले गर्दा पनि मैले यति धेरै देशहरू घुम्न सकेको र तपाईँहरूसँग भेट्ने सौभाग्य पनि मिल्यो। र म र यो कार्यक्रमप्रति नेपालीले गरेको मायाकै कारणले मलाई अमेरिकाको ग्रिन कार्ड अनि नर्वेको पिआरले पनि लोभ्याउन सकेन, म अगाडि बढिरहेँ। र तपाईँहरूसँग भेट्दा म धेरै खुसी छु, हर्षित छु। र मेरो बाँकी यात्रा अगाडि बढाउनको निमित्त तपाईँहरूले शैक्षिक रूपले जे जति सक्नुहुन्छ मलाई केही सहयोग गरिदिनुहोस्। तपाईँहरूको म नाम संसार घुमाउँदै लैजान्छु भन्दै हजुरहरू प्रत्येकको व्यक्तिगत जीवन, पारिवारिक जीवन, अध्ययन, व्यवसाय, जागिर सम्पूर्ण कुरामा सफलता मिल्न ईश्वरले पाइला पाइलामा साथ दिइरहन् भन्दै म आफ्नो कुरा यहाँ गर्न चाहन्छु। हवस् त, धन्यवाद।